खबर। अब चाहिँ केही समयपछि नेपालमा चाहिँ टिकटक भन्ने चाहिँ अनब्यान हुन गइरहेको छ। म तपाईँलाई चाहिँ यहाँनिर चाहिँ अनलाइन खबरको एउटा न्युज सेयर गर्न गइरहेको छु। नेपाल सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाउने तयारी गरेको छ। यहाँ तल आउँदाखेरि चाहिँ चीन सरकारको लगातारको दबावपछि नेपाल सरकारले लोकप्रिय सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध हटाउन तयारी गरेको छ। चिनिया पक्षबाट बारम्बार सोधपुछ र कूटनीतिमा हस्तक्षेपपछि नेपाल सरकारले आफ्नो निर्णयमा पुनर्विचार गर्न आग्रह गरेपछि यो कदम आएको हो भनेर यहाँनिर लेखेको छ। जस्ट तपाईँको चाहिँ अब चीन सरकारको होइन लगातार दबावपछि चाहिँ अब नेपाल सरकारले चाहिँ टिकटकमाथि लागेको प्रतिबन्ध चाहिँ हटाउने अब केही समयपछि अब तपाईँको चाहिँ टिकटक फेरि पनि नेपालमा चाहिँ अनब्यान भइ नै हाल्छ होइन। चिनिया पक्षबाट बारम्बार सोधपुछ र कूटनीतिक हस्तक्षेपपछि नेपाल सरकारले होइन आफ्नो निर्णयमा चाहिँ पुनर्विचार गर्न आग्रह गरेपछि यो कदम आएको। अब चिनिया सरकारले चाहिँ तपाईँको चाहिँ बारम्बार दबाब दिएपछि आफ्नो विचार बारेमा फेरि पनि सोच्नको निम्ति यो कदम चालेको हो नेपालले चाहिँ। यहाँ तल आउँदाखेरि चाहिँ पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारले 2023 नोभेम्बर 9मा सामाजिक सञ्जाल नियम निर्देशिका जारी गर्यो। यी दिशानिर्देशनहरूले नेपालमा सञ्चालित सबै सामाजिक सञ्जाल प्लेटफर्महरूले स्थानीय रूपमा दर्ता गरी देशभित्र सम्पूर्ण बिन्दु स्थापना गर्न अनिवार्य गरेको थियो। केही दिनपछि नोभेम्बर 13मा मन्त्री परिषदले सामाजिक कलह फैलाउन र सामाजिक मान्यताहरू उल्लङ्घन गर्न प्लेटफर्मको भूमिका चिन्ता व्यक्त गर्दै टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय गर्यो भनेर यहाँनिर लेखेको छ। अब तपाईँको चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ टिकटक चाहिँ विभिन्न भिपिएन मार्फत होइन, त्यसै गरी डिएनएसहरू मार्फत हामीले चाहिँ अहिले चाहिँ टिकटक चलाइरहेको छौँ। तपाईँले पनि त्यसरी चलाइराख्नु भएको होला। अब केही समयपछि लगभग एक दुई हप्तापछि चाहिँ हामीले चाहिँ डिएनएस तपाईँको भिपिएन केही पनि प्रयोग गर्नु पर्दैन। हामीले स्वतः आफ्नो वाइफाईबाट चाहिँ होइन हामीले चाहिँ अब टिकटक चलाउने अब नियम अब लगभग आइसकेको छ। टिकटक चाहिँ अब नेपालमा ब्यान्ड भएको अनब्यान्ड हुँदैछ। हजुरहरू कतिजनालाई खुसी लाग्यो? यदि हजुरहरू पनि टिकटक युजर हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोला र तपाईँहरू टिकटक अनब्यान हुन गइरहेको न्युजले कति खुसी हुनुहुन्छ तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। यो न्युजलाई आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला। भिडियोलाई एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। धन्यवाद, बिदा पाऊँ, जय नेपाल।